असोज 10बाट प्रदर्शनमा आउने फिल्म रातो टिका निधारमाको पोस्टर सार्वजनिक भएको छ। नेपालीको महान चाड दशैंलाई लक्षित गर्दै प्रदर्शनमा आउने फिल्मको एक गीत र ट्रेलर सार्वजनिक भएको छ। रङ्गीन पोस्टरमा नायिका साम्राज्ञी राज्य लक्ष्मी शाह र नवनायक अङ्कित शर्मा सँगै फिल्मका सबैजसो कलाकारहरू देख्न सकिन्छ। यसै फिल्ममा साम्राज्ञीलाई पहिलो पटक गाउँले भूमिकामा देखिएको छ। अशोक शर्माले निर्देशन गरेको फिल्ममा साम्राज्ञी र अङ्कितसँगै निता ढुङ्गाना, खुसबु खड्का, रविन्द्र झा, शिवहरि पौडेल, राजाराम पौडेल, लक्ष्मी गिरी, वसुन्धरा भूषाल, बुद्धि तामाङ, अरुणा कार्की, जयनन्द लामा, अर्जुन श्रेष्ठ लगायत कलाकारहरूले अभिनय गरेका छन्। फिल्मको निर्मातामा किरण शर्मा र कृति शर्मा रहेका छन्। सम्भोजित बास्कोटा र कल्याण सिंहको सङ्गीत रहने फिल्ममा निशान भट्टराई, प्रमोद खरेल, मेलिना राई र अस्मिता अधिकारीको स्वर रहनेछ। फिल्ममा बसन्त श्रेष्ठको कोरियोग्राफ, पुरुषोत्तम प्रधानको छायाङ्कन, मित्र डिबी गुरुङको सम्पादन र राजेश शाहको भिएफएक्स रहेको छ। हिट फिल्म चपली हाइटको तेस्रो भाग पनि बन्ने भएको छ। मङ्गलबार राजधानीमा एक कार्यक्रमका बीच चपली हाइट 3 को औपचारिक घोषणा भएको हो। फिल्मको घोषणासँगै कलाकारहरू पनि सार्वजनिक भएका छन्। फिल्ममा चर्चित अनुहार र नयाँ अनुहार देखिने भएका छन्। निकेश खड्काले निर्देशन गर्ने फिल्ममा नायिका स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, अमेर गौतम, नवनायक महेश खड्का र प्रतीक श्रेष्ठको मुख्य भूमिका रहनेछ। नायिका स्वस्तिमा खड्काले आफूलाई फिल्मको स्क्रिप्ट निकै मन परेको हुनाले आफू राजी भएको बताइन्। सुपुष्पाले पनि आफ्नो क्यारेक्टर पहिलेको भन्दा भिन्न भएकोले फिल्ममा आबद्ध भएको सुनाइन्। अर्जुन कुमारले निर्माण गर्ने फिल्म यसै वर्षको चैतमा प्रदर्शन हुनेछ। कार्तिक 20बाट फिल्मको छायाङ्कन हुनेछ। अर्जुन कुमार फिल्म्स र केडिसी हस्पिटलको संयुक्त ब्यानरमा फिल्म निर्माण हुँदैछ।